नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा जीवन बदल्ने कोट लिएर आएको छु, टी हार्भ अकरको "Train your mind to feel comfortable doing the uncomfortable." अर्थात् तपाईँले आफ्नो माइन्डलाई यसरी ट्रेन गर्नुहोस् कि असजिलो काम गर्दा पनि सजिलो फिल गर्ने ट्रेन गर्नुहोस् भनेर उहाँले जीवन दर्शन दिनुभएको छ। यहाँ उहाँले भन्न खोज्नु भएको, मैले पढेसम्म, मैले बुझेसम्म, हाम्रो ब्रेनले, हाम्रो माइन्डले हामीलाई सहज होस्, सजिलो होस्, सुविधा होस्, यो जुन प्याटर्नमा हिँडेको छ त्यही प्याटर्नमा हिँडोस्, अनकम्फर्टेबल नहोस् यसलाई र यो कम्फोर्ट जोनबाट बाहिर नजाओस् भन्ने चाहन्छ। तर हामीले जीवनमा विकास गर्न त कम्फोर्ट जोन तोड्नै पर्छ। जब जब हामी कम्फोर्ट जोन तोड्न खोज्छौँ, हामीलाई अनकम्फर्टेबल फिल हुन्छ। अनकम्फर्टेबल फिलिङ गऱ्यौँ भने हामीलाई स्ट्रेस हर्मोन, अन्य विभिन्न, कहिलेकाहीँ त एड्रेनलिन पनि रिलिज हुन्छ, जसले गर्दा हामी त्यो काममा स्थिर रूपले लाग्न सक्दैनौँ। हामीलाई फ्लाइट वा फाइट मोडमा एड्रेनलिनले लान्छ, जसले गर्दा हामी यसलाई छोडेर हिँडौँ, मलाई गाह्रो भयो, म सक्दिनँ होला, म यस्तो असजिलो सहन सक्दिनँ भन्ने प्रकारको तर्क वितर्क आउन थाल्छ। शरीरमा असामान्य स्थिति उत्पन्न हुन्छ, हिचकिचाहट सुरु हुन्छ, असजिलोपना सुरु हुन्छ। त्यसैले उनी भन्छन्, यदि तपाईँ काम गर्न चाहनुहुन्छ, महान बन्न चाहनुहुन्छ, जीवनलाई सफल बनाउन चाहनुहुन्छ, जीवनमा केही गर्न चाहनुहुन्छ, सपना देख्नुहुन्छ भने तपाईँले जेसुकै काम गर्नुहोस्, जतिसुकै अप्ठ्यारो काम गर्नुहोस्, माइन्डलाई ट्रेन गर्नुहोस्। मैले कम्फर्टेबल तरिकाले काम गरिरहेको छु, मलाई सजिलो भइरहेको छ। यदि यो सोच्नु बित्तिकै हाम्रो सम्पूर्ण स्ट्रक्चर चेन्ज हुन्छ, स्ट्रेस हर्मोन रेड्युस हुन्छ, हामी हेप्पी हुन्छौँ, हामी ऊर्जा, उत्साह, उमङ्ग, हिम्मत, हौसला, जोसमा पुग्छौँ, आँटमा पुग्छौँ। हामी केही गर्दा पनि हामीलाई अनकम्फर्टेबल हुँदैन, हिचकिचाहट हुँदैन, गाह्रो फिलिङ हुँदैन, हामी अगाडि बढ्न सक्छौँ। र यो गर्दै जाँदा केही केही हामीलाई सकारात्मक कुराहरू पनि आउन थाल्छ, केही रिजल्टहरू राम्रो देखिन्छ। त्यो रिजल्ट राम्रो देखिएपछि आफैले आफैलाई भन्न थालिन्छ, वाह, तैँले गरिस्, त गर्न सक्ने रहेछस्, तेरो क्षमता रहेछ भनेर आत्मबल, आत्मसम्मान बढ्दै जान्छ। आत्मबल र आत्मसम्मान बढ्यो भने हामी जे पनि गर्न सक्छौँ। अरूले हामीलाई के भन्यो त्यसको खासै मतलब हुँदैन, हामीले अरूलाई पनि के भन्यौँ त्यसको पनि खासै मतलब हुँदैन। हामीले हामीलाई के भन्यौँ, के मान्यौँ, के ठान्यौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र उनी यहाँ भन्न खोज्छन्, यदि तिमीले कम्फर्टेबल कुनै पनि कामलाई कम्फर्टेबल फिल गर्यौ भने तिमीलाई ह्याप्पी हर्मोनहरू आउँछ। ह्याप्पी हर्मोन आएपछि तिमी काममा उत्साहित हुन्छौ, निरन्तर सक्रिय रूपले लाग्छौ। निरन्तरता र सक्रियतामा यस्तो गुण हुन्छ, पानी जस्तो कोमल चिजले निरन्तर ढुङ्गालाई घोर्दा घोर्दा ढुङ्गा चर्किन्छ, फुट्छ। पानी जस्तो निर्मल चिज ढुङ्गामा तप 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 खस्दै गयो भने ढुङ्गा एक समयमा फुट्छ। यही निरन्तरता र सक्रियतामा हाम्रो क्रिएटिभिटी जन्म हुन्छ, इनोभेसन जन्म हुन्छ, हामी झन् उत्साहित हुन्छौँ। काम गर्दै जाँदा विभिन्न कठिन विपरीत परिस्थिति आयो भने पनि हामी त्यसलाई लड्न सजिलै सक्छौँ। हामीमा धैर्यता विकास हुन्छ, हामीमा रेजिलिएन्ट विकास हुन्छ, हामी दृढ हुन्छौँ। त्यसैले हामीले हाम्रो माइन्डलाई सजिलो छ भनेर झुक्क्याउनुपर्छ। माइन्डले इमेजिनरी कुरा र वास्तविक कुरा छुट्याउन सक्दैन। हामी इमेजिनरी रूपमा, काल्पनिक रूपमा, नाटकको रूपमा, आहा क्या सजिलो, कस्तो रमाइलो काम, म गर्न सक्छु, म यसलाई त निभाउन सक्छु, मलाई मजा आइरहेछ भन्यो भने ब्रेनले त्यही प्रकारले हामीलाई हेल्प गर्छ। त्यसकारण हामी सफल हुन सक्छौँ भन्ने कुरा उनले यो कोटबाट हामीलाई दिएका छन्। यो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।